क्षेत्रै त्यस्तो हो, त्यो दिनदिनै विद्रोही जस्तो हुन्छ, दिनदिनै आलोचक जस्तो हुन्छ, त्यसमा केही फरक परेन। म पनि त्यहीँबाट आएको, अलिकति मिसगाइड भयो, पढेर टिप्पणी गरिदिन अनुरोध छ। अलिकति ठोक्न खोजिन्छ नि, यो मूर्खता हो, यो मिसगाइडेन्स हो, त्यो सफल हुँदैन है। यो बमण्ड होइन मैले भनेको। इतिहास हेर्नु पर्दैन। आजको प्रधानमन्त्रीले जति लोकतन्त्रको निम्ति एउटै मान्छे बन्द गर्छ, यसअघि पनि त क्याबिनेटले निर्णय गर्थ्यो, अनि अहिले आएर क्याबिनेटले निर्णय गर्ने हो, सरकारको नियन्त्रण गर्न खोज्ने, यो चाहिँ पूर्वाग्रह हो। हिजो त्यही कुरा सरकारले गर्दा भयो, अनि आज चाहिँ त्यही कुरा सरकारले गर्दा चाहिँ भएन, कहाँ पाइन्छ भनेर भन्ने, यो के हो? बरु ठाडो यो भन्नु पर्यो, कसै कसैलाई चित्तै बुझेको छैन भने सरकारै मन परेन भन्नुहोस्, कुरा त्यो हो, तर सिस्टम मन परेन भन्न त पाइँदैन नि। 4 वर्षपछि आवधिक निर्वाचन हुन्छ नि, उम्मेदवार कुन कुन पार्टीले को को देला, चित्त बुझ्ला नबुझ्ला बेग्लै कुरो, तपाईँ भोट हाल्न जानुहोस् नजानुहोस् बेग्लै कुरो, तर निर्वाचन बहिष्कार गर्ने हो चाहिँ भन्न पाइँदैन, त्यो कानुन विपरीतको कुरा हो। बहिष्कार गर्छु भाँड्छु निर्वाचन भन्न चाहिँ पाइँदैन नि, हो त्यो कुरा चाहिँ ख्याल गरिदिनु पर्यो। अब।
है। पुग्यो बाबा पुग्यो भन्नुपर्ने रहेछ एकचोटि गर्नुभएको छ। त्यसको मतलब लोकतन्त्रप्रति चिन्ता लिनु सबैले स्वाभाविक हो। मलाई पनि फ्रेङ्कली भन्नुपर्दा नेपालको कम्युनिस्ट पार्टीले डेमोक्रेसी नै खत्तम गर्ने हिसाबले गर्ला भन्ने त्यति साह्रो त लाग्दैन मलाई पनि। किन डेमोक्रेटिक हिसाबले अगाडि बढेको छ, डेमोक्रेसीले बुझेको छ भन्ने सबैले फिल गरेका छन्। त्यसै जनताले भोट दिएको बनाएका छन् है। अर्को तैपनि शङ्का चाहिँ गर्न पाइन्छ। पुरा साम्यवादी शासन चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामी उत्तर कोरिया गइरहेको मान्छेहरूले देखाएको छौँ। हामीले त्यहाँको जनताको अवस्था देखाएको छौँ, त्यो अर्को कुरा भयो। अनि जस्तो कानुन बनाउँदाखेरि हामीले पहिला कपिराइटको कानुन बनाउँदाखेरि कहाँदेखि बल्ल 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 कानुन मन्त्रालय पुग्छ, कानुन हामीले बनाइरहेको कानुनमा चोर बाटो राखेर बनाइल्याएको फेरि यस्तो हुन्छ। तर भनिराखेको छु, कानुन कहाँ रहेछ हुन्छ, बुझ्यो ठिक छ। एकछिन दोहोऱ्याएर पढ्नु भयो भने दोहोऱ्याएर पढ्नु पऱ्यो पढ्नु होला, सुन्नु पऱ्यो सुन्दिन्छु भन्नुभएको छ, सुन्नु होला, त्यसको लागि धन्यवाद छ। अब अर्को कुरा मैले के भने आजको लागि 50,000 मलाई जुन नगद उपहार दिनुभएको छ, नगद पुरस्कार दिनुभएको छ, त्यसको लागि धेरै धेरै त्यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो पुरस्कार लिँदा मलाई के एउटा मैले सम्झेँ भने एकजना मान्छेले मलाई 50,000 चाहियो भनेर माग्नु गएको थियो एकजना साथीसँग, मलाई 50,000 एकदम ठुलो खर्चै पऱ्यो, 50,000 ल्याउनु भाइ भनेछ। अर्को साथी मलाई पनि 50,000को खर्च परिरहेको छ भने किनभने तिमीलाई दिनलाई भने मैले अस्ति भर्खर एउटा मानव सेवा आश्रममा, मानव सेवा आश्रम भने जसले सडकमा मानसिक स्थिति बिग्रेर हिँडेको मान्छेलाई लिएर बटुलेर लिएर आएर उनीहरूलाई रिहेबिलिटेसन पुनर्स्थापना गरिदिने, बिचरा आफ्नो जिउभरि दिशामा सुतिरहेको त्यस्तो मान्छेहरूलाई ल्याएर नुहाइधुवाइ गरेर सफा लुगा लगाएर गर्ने त्यो संस्था छ। त्यो संस्थालाई मैले सोल्टीफार्टी गरेर मेरो तर्फबाट 50,000 दिन्छु भने भन्नुभयो, फ्याट्ट भन्नु दिन त गाह्रो रहेछ नि 50,000। आज त्यही 50,000 मैले यहाँ पाएको छु। त्यही संस्थाको लागि म यो 50,000 डोनेसन दिन चाहन्छु। डोनेसन भन्छु, एउटा मात्रै दिन चाहन्छु। यहाँ मानव सेवा आश्रमको रामजी अधिकारी भाइ त हुनुहुन्न, उहाँ चाहिँ हेटौँडामा हुनुहुन्छ। उहाँकै संस्थामा काम गर्ने दुईजना भाइहरू हुनुहुन्छ, आनन्द भण्डारी र के अरे धन्यवाद मन्त्रीजी।
हजुर, धेरै धेरै धन्यवाद।
सबैले सुन्नु सक्यो भने राम्रो हुन्थ्यो, सबैले सुन्नु सक्यो भने देशको लागि राम्रो हुन्छ, व्यवस्था गर्नु भने राम्रो हुँदैन, स्वास्थ्य गर्नु भने।
गरेको खुसियालीमा अब केक काट्ने कार्यक्रम रहेको छ र केक काट्नका लागि चाहिँ आजको यस कार्यक्रमका प्रमुख अतिथि सञ्चार सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाज्यू, अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापाज्यू र रेडियो अन्नपूर्ण नेपालका स्टेसन म्यानेजर ठाकुर बेर।
कार्यक्रम अझै बाँकी छ, केही व्यक्तिहरू बाहिरिँदै गरेको देखिरहेका छौँ, कृपया केही समय बस्नुहोला। त्यस पश्चात हामीसँग लन्चको पनि व्यवस्था छ, यो पनि जानकारी गराएँ। निमित्त शुभकामना मन्तव्यको निमित्त आमन्त्रण
हजुर, हामी अब कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा धन्यवाद मन्तव्यका लागि रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका कार्यक्रम प्रमुख दयाराम घिमिरेज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। कार्यक्रम केही समय अझै बाँकी छ, धैर्य गर्नुहुन्छ भन्ने आशा राखेका छौँ।
धेरै धेरै धन्यवाद। केक काट्ने काम भइरहेको छ र वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्व र हामीलाई हौसला प्रदान गर्नका लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट व्यक्ति, सहकर्मी साथीहरू र रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरू, हामीले आज जुन मदन दाईलाई सम्मान गर्न पाउँदाखेरि एकदमै गर्वको महसुस पनि गरिरहेका छौँ। र यो सँगसँगै अर्को कुरा जानकारी गराउन चाहन्छु, हामीले रेडियोबाट हरेक महिना एकजना विशिष्ट कलाकारलाई, स्रष्टालाई चाहिँ सम्मान स्वरूप सेलिब्रिटी अफ the मन्थको रूपमा सम्मान पनि गर्दै आइरहेका छौँ। र यो महिना मदन दाई हुनुहुन्छ, संयोगवश मदन दाईलाई नै हामीले सेलिब्रिटी अफ the मन्थको रूपमा पाएका छौँ र उहाँले जुन सम्मान स्वरूप हामीलाई चाहिँ दिनुभएको छ, समय दिनुभएको छ र हामीलाई उहाँले चाहिँ यो गुण पनि लाउनु भएको छ, यसप्रति हामी आभार व्यक्त गर्छौँ। र त्यो सँगसँगै हामीलाई यहाँसम्म यो कार्यक्रम